पत्रकार बन्धु बान्धवहरू, म पुण्य गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। यतिखेर मेरो साथमा अत्यन्तै ठुलो जटिल रोगबाट प्रताडित भएर हार गुहार लगाउँदै बलिन्द्र धारा आँसु चुहाउँदै भावविह्वल भएर मसम्म आइपुगेकी हाम्री चेली तामाङ चेली हुनुहुन्छ। त्यसै गरी वरिपरि दायाँ बायाँ देखिरहनु भएको छ, हेर्दै पनि डरलाग्दो जङ्गबहादुर हो कि सोलेको गब्बर सिंह हो कि अथवा एक हिसाबले भन्दा चङ्गेज खाँ जस्तो देखिने, हेर्दा बहुत डरलाग्दो देखिने व्यक्तित्व हुनुहुन्छ। फिल्मी मिजाजको, यद्यपि उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, स्वनामधन्य कलाकार हाम्रो शक्ति बस्नेतजी, जसलाई सहदेव बस्नेत भनेर सबैले चिन्दछन्, उहाँ हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली भनेर चिरपरिचित हाम्रो तिलक कार्कीजी पनि हुनुहुन्छ। र बहिनी आफ्नो नाम बताइदिनु त।
हजुर नमस्कार, मेरो नाम अस्मिता तामाङ हो।
अस्मित तामाङ बहिनी हुनुहुन्छ र उहाँलाई यस्तो रोगले आक्रमण गर्यो, मुडो जस्तो हलनचल भएर बेला बेलामा लड्नुहुन्छ, छटपटाउनुहुन्छ। उहाँ एकल महिला, श्रीमानले परित्याग गरिसकेपछि 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनका सारा दुःख पीडाहरू खप्दै आँसु बगाउँदै आफ्ना मनको बह कसैलाई नकह भन्छन्, तर नकहेर पनि सुख भएन। अहिले उहाँलाई यस्तो रोग लाग्यो, प्यारालाइसिसको स्थितिमा पुग्नुभयो, तर औषधि खाएर तैविषयक अहिले यहाँसम्म आउनुभएको छ र उहाँले हार गुहार लगाउँदै हुनुहुन्छ। र अहिले पनि मैले उहाँको आँखा रसाइरहेको देखेको छु र उहाँको वास्तविक जीवन कहानी सुन्नु हो भने त्यो कुनै फिल्मी कहानीभन्दा कम छैन, तपाईँको आँखाबाट आँसु आउनेछ। र मलाई जहाँसम्म लाग्छ डोनाल्ड ट्रम्पले सायद त्यतिखेर ठिक भनिरहेका थिए, दसौँ हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर छ यो सोसियल मिडिया। मलाई CNN, BBC International, Herald Tribune, New York Times, Washington Post केही नभए पनि म सोसियल मिडिया, फेसबुक, ट्विटर, युट्युबको माध्यमद्वारा पपुलर छु, त्यसकारण मैले अवश्य पनि चुनाव जित्छु भनेर भनेका थिए। र तपाईँहरूको सोसियल मिडिया जसले गरिब निमुखा होसा अर्गेला दुखी पीडित नाङ्गा गरिबहरूको पक्षमा वकालत गर्छ र तपाईँहरूकै मिडियाबाट संसारभरि साथीहरू जनसमुदायमा यो सूचना गइसकेपछि उहाँहरूले मद्दत गर्नुहुन्छ। गरिबलाई हेर्दैनन् ठुला धन्दा सेठ मिडियाले, दुखीहरूलाई पटक्कै फुटेको आँखाले पनि देख्दैनन्। उहाँ जस्तो पीडित रोगीलाई हेर्ने चलनै हुँदैन। उहाँले ठुला कर्पोरेट मिडिया पनि धाउनुभयो, हुँदा हुँदा थाकेर गलेर यहाँसम्म आइपुग्नु भएको छ। र म भन्न चाहन्छु, अब्राहम लिङ्कनको उहिल्यै ख्याउटे अनुहारमाथि बालकृष्ण समले एउटा पङ्क्ति लेख्नु भएको थियो, दुखीको घरमा मात्रै बास हुने भए हे दैव दया गरेर अझ मलाई बढी दुःख दिए भनेर उहाँले लेख्नु भएको थियो। आजको समयमा उहाँलाई हेर्दा काटीकुटी त्यस्तै लाग्छ। के गर्ने, रोग पनि उहाँलाई नि, गरिबीले पनि उहाँलाई नि समातेको छ, खुकुरीको चोट अचानकले जान्दछ। सारा दुःख पीडा एकातिर एकल महिला हुनुको पीडा दुखिरहेको छ। यस्ती बहिनी आज हाम्रो सामु आउनुभएको छ र म भन्छु, हजार गाई दान गर्ने कुरा पछि सोच्नुहोस्, चारधाम तीर्थ गएर होम होमादि यज्ञ यज्ञादि गरेर पुण्य कमाउँछु भनेर पछि सोच्नुहोस्। पुण्य कमाउँछु भनेर म आफूलाई विज्ञापन गरेको होइन, शब्द भनेको मैले। त्यसकारण यो पुण्य गौतमले पनि यहाँहरूलाई के भन्छ भने, कृपया यो बहिनीलाई तपाईँहरूले मुठी खोलेर सहयोग गर्नुभयो भने अवश्य पनि ज्यान बाँच्छ। योभन्दा ठुलो मानव धर्म केही पनि हुँदैन। बहिनी निशब्द हुनुभयो, भावविह्वल हुनुभयो। उहाँको पछाडि हेर्नुहोस् त, उहाँको अगाडि कलकलाउँदी 11-12 वर्षकी छोरी पनि छिन्, अबला नारी। कसले ताउलोमा जाउलो पकाइदेला, कसले उहाँको उ गर्ला।
क्यामेरा अफ गर्नुहोस् न, मलाई टाउको दुख्यो। क्यामेरा अफ गर्नुहोस् न, मलाई टाउको दुख्यो।
उहाँलाई एकदम टाउको दुखेको अवस्था छ साथीहरू। र उहाँ
क्यामेरा अफ गर्नुहोस्।
ल है, ल ल, एकदम आपद विपद पऱ्यो। हेलो,
पानी कहाँ छ? पानी पानी।
के भयो, के भयो? ल ल ल, ए अनु बहिनी, यहाँ बहिनीलाई इन्टरभ्यू गर्दा गर्दै यहाँ टाउको दुख्यो, एकदम समस्या भयो, केही गर्नु पर्यो आउनु न। महिलाहरू भएपछि अलिक सजिलो हुन्छ गर्नु त। के
पानी पनि हुन्छ नि।
पानी बहिनी, पानी
टाउकोमा पानी हाल्छ नि।
हो
अलिअलि।
होइन, पानी हाल्नु हुँदैन रे। खिचौँ खिचौँ, यो दृश्य खिचौँ खिचौँ। पर्ख्नु है, अब के भयो भयो यार।
हस्पिटल लानुपर्ने हो कि? लौ न लौ, एकदम इन्टरभ्यू गर्दा गर्दै टाउको दुखेर असह्य भयो अरे के।
लक्ष्मी,
इन्टरभ्यू गर्दा गर्दै टाउको दुखेर असह्य भयो, रोगै यस्तो रहेछ कि उहाँको।
जान अगाडि। के भएको?
होइन, उहाँलाई नसा सम्बन्धी एकदम टाउकोमा अन्नपूर्ण न्युरोमा उपचार गरेको र यही मेसोमा पनि म सबैलाई भन्न चाहन्छु, उहाँलाई मद्दत गरिदिनु होला, उहाँको ज्यान बचाइदिनु होला कृपया।
पानी खान्छु न दिदी, पानी खानु
यस्तो अवस्था छ। पानी खानुहुन्छ बहिनी? पानी खाऊ, पानी कृपया पानी खाऊ, थोरै खानु ल त ल।
थोरै खानु त
बहिनी, पानी खानु न, पानी खानु।
होइन, उहाँलाई एकदम कष्ट भइरहेको जस्तो छ। कुन हस्पिटल जाने हो, कता लाने हो उहाँलाई?
एउटा
कुन हस्पिटल जानुहुन्छ तपाईँ?
तपाईँ पहिला कहाँ उपचार गरिरहनु भएको थियो?
होइन, बोल्नै नसक्ने अवस्था हो कि जस्तो लाग्यो है मलाई,
जानु, मैले छुन मिल्दैन कि, जानु।
गाह्रै भयो जस्तो छ।
गाह्रो भयो
एकदम गाह्रो भयो केटी मान्छे, मलाई रिक्स होला भनेर हो कि।
केटी मान्छेलाई। होइन, रिक्स भन्दा पनि उहाँलाई यो पाउनु पाउनु पाउनु
दिदी उहाँको टाउको थाम्दैन,
ओ जानु, ओ जानु।
एकदम ए जिउ एकदम अररो भयो है, एकदम ऊ यस्तो भइरहेको रहेछ, एकदम काठ जस्तो अररो भइरहेछ।
टाउको थाम्न दिदी तपाईँको टाउको थाम्दैन उहाँको।
लौ न सर, एउटा ट्याक्सी ल्याउँ त, गाडी कसैको छ?
ट्याक्सी ट्याक्सी
ओहो, एकदम एकदम क्लिनिकमा लानु पर्यो, भएन।
ट्याक्सी खोज्नु पऱ्यो।
अँ लौ त लौ, ल ट्याक्सी कसैको व्यवस्था गर्नु पर्यो।
ल ल ल ल, एकदम चिसो पो भएर आयो।
सर ट्याक्सी ल्याउनु त जानु, ट्याक्सी लिएर आउनु त।
ल आउनुहोस् न, एकछिन मद्दत गर्नु। ल ल ल ल,
ल ल ल ल, एकदम एकदम जटिल रोग रहेछ।
मलाई यस्तै हुन्थ्यो कि पहिले के हुन्थ्यो?
पहिला पनि यस्तै बेला बेलामा बेहोस जस्तो हुने होइन यस्तो। ल ल ल, हेर्नु त कस्तो अररो भएको छ।
मलाई चाहिँ छुन डर हुन्छ कि।
ओहो,
ट्याक्सी ट्याक्सी
ल त चार्ली सर
म ट्याक्सी ट्याक्सीलाई फोन गरिरहेको छु,
ल चाली
ट्याक्सी लिन गइरहेको छ कि।
त्यो पनि यता छिटो आउँछ हुन्छ कि।
पानी खानु न बहिनी, पानी।
पानी खुवाइदिउँ अलिकति।
पानी दिन्छ, अलिक पानी दिनु त,
टाउको ठिक
पानी पानी।
थोरै पानी खानुहोस् त, थोरै पानी पिउनुहोस् त, थोरै पानी पिउनुहोस् त।
सर तपाईँको ट्याक्सी कहाँ छ सर? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कुन ठाउँ हुनुहुन्छ? हजुर,
ओहो ओहो,
चक्रपथमा?
लक्ष्मी,
ए हस् त नि, हस् हस्।
डर लाग्दैछ कि।
नदिनु, पानी नदिनु, पानी नदिनु।
पानी नदिनु, पानी नदिनु।
त्यहाँ कहाँ रे? चक्रपथ?
उता क्षेत्रपाटीबाट चाहिँ टाढो पर्ने भयो, यतैबाट नजिक पर्ने ट्याक्सी त। यो लिन जानुभएको छ, लिएर आउनु होला नि, म जानुपर्छ।
अँ होइन, त्यहाँ साथी लिन जानुभएको छ।
यता जानुभएको छ।
कुन हस्पिटल लाने तिमीलाई? कुन हस्पिटल लाने गरेको छ? लौ न, अब कस्तो अवस्था आयो।
तपाईँलाई कुन हस्पिटलमा उपचार गर्ने गरेको थियो?
कुन हस्पिटल भन्नुभएको थियो अघि?
मेरो डकुमेन्ट त्यहीँ छ।
डकुमेन्ट त्यहीँ छ। कहाँ छ डकुमेन्ट तपाईँको?
यो झोलामा होला, हेर्नु त, हेर्नु न
डकुमेन्ट छ।
Annapurna neurological institute and applied science.
कुन ठाउँमा यो?
यो कहाँ रहेछ भने माइतीघर, काठमाडौँ। माइतीघर हो, माइतीघर। ल ट्याक्सी लिएर हामी अब माइतीघर जान्छौँ सिधै साथीहरू।
त्यो सरले टाउको बाँधिदिनुहोस् न,
ल एकदम एकदम
गर्मी भयो उसलाई, उ भयो कि।
सल्ली
सल्ली।
अब मैले छुन मिल्दैन नभए त।
एकजना लेडिज मान्छे भए भए अलिक सजिलो हुन्थ्यो। मलाई एकचोटि आउनु न,
ओहो साथीहरू, अब यस्तो अवस्था छ, के गर्ने?
ओइ सिर्जना, त्यहाँ जाउँ, टाउको बाँधिदेऊ न, जाऊ
ल अब ट्याक्सी छिटो
हेल्प गरिदिनु।
जाऊ न, ऊ आयो।
लिएर आउनु पर्यो।
ल नानु
यहाँ पुलिसको भ्यान छ कि म एकचोटि पुलिसलाई भन्छु।
हामी आउनु त,
गाई उयो उठाउनु त, उयो उठाउनु त, त्यो माइक खै यहाँ दिनु।
चल्नु भन्नुहोस् त, नानु नानु भन्नु त, बान्नु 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 नानी बान्नु,
पुलिसको भ्यान पनि थियो यहाँ अगाडि। माइक
यता तल तलबाट
साइड गर्नुहोस्, अलिक साइड गर्नुहोस्। ट्याक्सी साडी ट्याक्सी हो,
ट्याक्सी भने अब ल्याउनलाई बाइकमा हुँदैन सर, बाइकमा हुँदैन,
ट्याक्सी भन्दा पनि बाइकमा को हालेर लग्यो भयो नि, बाइकमा गाह्रै हुन्छ।
बाइकमा भएन।
बाइकमा उहाँलाई सकिन्छ।
बाइकमा हुँदैन। ट्याक्सी लिन
ट्याक्सी साडी तिम्रो उठो उठो समात्नु समात्नु, पछाडि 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 सपोर्ट दिनुहोस् मलाई।
म त्यहाँ जान्छु कि अगाडि।
अहिले हिट आयो, अघि एकदम चिसो
यो एकछिन गरिदिनु न, बरु म लडिदिन्छु।
सर ट्याक्सी आयो।
भइसक्नु भएको थियो।
त्यही कोहीसँग लडिदिन्छु।
ट्याक्सी बोलाउनु गएको छ है, त्यहाँ मैले ध्यान पनि भनेको छु।
उता पुलिस आइसक्यो त खोइ बिहान के बज्यो?
लिएर जाउँ, लिएर जाउँ, त्यहाँ लिएर जाउँ, लिएर जाउँ त्यहाँ।
होइन, त्यहाँ ट्याक्सी बोलाएको छ कि उनीलाई अब यसरी त बाइकमा लान सकिँदैन होइन।
बाइकमा त सबै छैन।
न्युरो यहीँ रहेछ कि माइती घर।
बाइकमा त सम्भवै छैन, कहाँ हुन्छ बाइक? माइती घर मण्डलाको यता भित्रपट्टि।
माइती घरमा
के भयो? के भन्छ?
अलि अलिक कम भयो हो कि, पख्नु है
सिर्जना माडिदेऊ न, माडिदेऊ न। हात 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 माड न।
ल।
त्यो टाउकोमा ब्लड जम्यो भने झन् त्यसरी मारेर झन् गाह्रो होला नि त।
होइन, त्यो ब्लड ऊ जान्छ के,
टाउकोमा नहुने।
टाउकोमा नगर्नु न, टाउकोमा नगर्नु।
ब्लड सर्कुलेसन हुन पाउँछ कि,
त्यसरी गर्दाखेरि
टाउको मार्नु पर्दैन, ट्याक्सी आउँदा अलिक ढिलो गरेँ क्या।
रगत जम्न पाउँदैन कि, किन हात चाहिँ मारिदियो भन्नुहुन्छ कि।
चारी पास पास भन्नु त, पास भन्नु तपाईँ
ट्याक्सी लिन गएको छ, ट्याक्सी आइसकेपछि अब लिएर जानुपर्छ।
पास।
हेलो हजुर, अह छैन खोइ ट्याक्सी तपाईँ लिन गयो होइन, लिएर आइहाल्नु त। अलिक कम भयो हो र? छैन, विचार गर है।
हात दुखेर, हात दुखेर।
मुठी पार्न नदिनु न।
कसलाई बोलाइदिनु पर्छ कि आफन्तहरू कोही
कोही हुनुहुन्छ सोध्नु त?
तपाईँको कोही हुनुहुन्छ आफन्त नजिकमा?
सिर्जना सोध न।
कसैलाई अब त्यो होसै छैन जस्तो छ।
दिदी हजुर कोही आफन्त हुनुहुन्छ यहाँ?
हिजो भर्खरै हस्पिटल गएको रहेछ कि।
बहिनी कोही हुनुहुन्छ आफन्त?
हिजो पनि यस्तै समस्या आयो अरे,
हल्ला नगर, हल्ला नगर।
कष्ट छ।
बरु यस्तो रेस्ट गराउनु सुताउनु पायो भने कि है
होइन, अब यस्तो ट्याक्सी आउन साथ लिएर जाने हो कि ट्याक्सी आउन लाग्यो अरे। अब यस्तो अवस्था छ, एकैछिन अब ट्याक्सी आइसकेपछि यताबाट लिएर गएर तपाईँ हामी को को जाउँ भने तपाईँ जाउँ, म जाउँ, उहाँ जाने चारजना, तिनजना अट्ला ट्याक्सीमा पछाडि, अनि एकजना महिला चाहिँ जानुपर्ने कि
चार्ली
बहिनी हुनुहुन्छ।
हो। तपाईँहरू बाइक लिएर उतै न्युरोमा आउनु होला है त। जति अट्छौँ हामी ट्याक्सीमा जान्छौँ। अनि अनु बहिनी उता न्युरोमा यसो फलोअप गर्नुपर्छ है ल।
ए हुन्छ दाजु।
अब हेर्दा हेर्दै बोल्दा बोल्दै यस्तो अवस्था आयो।
टाउकोमा प्रब्लम छ अरे,
टाउकोमा ब्लड जम्यो भनेपछि टाउकोमा होला। सौरभ खाँदिनँ त्यत्तिकै, आएको पछि खाँदिनँ त्यत्तिकै, खाँदिनँ।
गिलास ल्याउनु
अनि खाँदिनँ, खाँदिनँ, यता आउनु त, त्यसै खुवाइदिनु त्यत्तिकै।
खुवाइदिनु अलिकति खुवाइदिनु। आयो आयो गिलास आयो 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 खुवाइदिनु पानी अलिकति
पानी दिनु।
खै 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 कस्तो छ अहिले अवस्था?
बहिनी धेरै बोलेर हो क्या उहाँलाई,
पछि
पसिना आयो, अब बिस्तारै ऊ हुन्छ,
उहाँलाई धेरै धेरै बोलेर होला कि, एकछिन बोल्न धेरै बोल्नुभयो त्यही भएर पनि हो कि उहाँ।
एकछिन नबोलाउँ एकछिन है,
अघि त्यहाँ पनि धेरै बोल्नुभयो नि त, यहाँ बोल्नुभयो, त्यहाँ बोल्नुभयो।
एकछिन रेस्ट दिउँ है ल।
हामी छौँ, सब छौँ।
र यो बहिनीलाई अब हामी हस्पिटल लाँदैछौँ, यो न्युरो हस्पिटल, अन्नपूर्ण न्युरो हस्पिटलमा यहाँबाट रेस्क्यु गरेर।
लाँदैछौँ।
ठिक छ, तपाईँलाई जाति हुन्छ।
ल अब कसरी राख्ने हो? ल अन्नपूर्ण न्युरो हस्पिटल माइती घर है।
तपाईँ
ल दुईजना पछाडि बस्नु, त्यहाँ दुईजना, अरू एकजना अट्छ होला, कोही बसौँ।
त्यो डकुमेन्ट
ट्याक्सीमा को को बस्नुभयो?
अब तपाईँहरू जो जो साथीहरू अहिले हामी ट्याक्सीमा बहिनीलाई अन्नपूर्ण न्युरो हस्पिटल अचानक मोर्छा पर्नुभयो उहाँ बहिनी, र उहाँको उपचारको लागि हामी जे जति सक्छौँ गर्छौँ। र अहिले हामी अन्नपूर्ण न्युरो हस्पिटलमा जाँदैछौँ।
यहाँ कागजात छ र तपाईँहरू फलो गर्नु होला, कृपया स्टार्ट गर्नु।
कस्तो अकस्मात भयो है?
ब्याग नछुटा।
अलि अगाडि गराउनु सरकार।
बिरामी भयो कि
दर्शक, हामीले इन्टरभ्यू गर्दा गर्दै बेहोस हुनुभएकी बहिनीलाई यहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा इमर्जेन्सीमा ल्याइएको छ।
उता सपोर्ट गर्नु न, उता सपोर्ट गर्नु न भाइ,
चार्ली चाहिँ
होइन होइन होइन, म यहाँ बिरामीको उसमा छु है। ल ल
ल उहाँलाई गाडीबाट निकालेर इमर्जेन्सीमा लाँदैछौँ।
मास्क लगाउनुहोस्। हजुर, उहाँको यी सबै डकुमेन्टहरू यहाँ छ। यही उपचार गर्नु भएको।